बुधबार राष्ट्रिय योजना आयोगको 39औं बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताका साथ सबै दलहरूको संकल्पसहित निर्वाचनमा जाने वातावरण बनाउन पाएकोमा सरकार सफल भएको बताउनुभयो। उहाँले सुरुदेखि नै तराई, मधेस, पहाड, हिमाल सबैलाई समेटेर राष्ट्रिय एकताका साथ निर्वाचन सम्पन्न गराउने पहल कदमी लिँदै आएको स्मरण गराउँदै दुवै चरणको निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
सबै राजनीतिक दलहरू र देशको सबै समुदाय सहभागी भएर स्थानीय तहको पहिलो चरणको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। हिजो निकै नै उत्साहवर्धक रूपमा मनोनयन दर्ता भइसकेको छ र त्यसले अत्यन्त राम्रो राजनैतिक प्रगतिको सङ्केत गरेको छ र एउटा राष्ट्रिय एकतातिर देश अगाडि बढ्दैछ। किनकि संविधान घोषणापछि जसरी पोलराइजेसन जस्तो देशमा हुने हो कि भन्ने चिन्ता देखिएको थियो, त्यसको अन्त्य गरेर एउटा राष्ट्रिय एकताको साथ सबैको सङ्कल्पसहित हामी निर्वाचनको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ।
कार्यक्रममा प्रधानमन्त्री दाहालले आर्थिक क्षेत्रमा समेत सकारात्मक संकेत देखिएको भन्दै मन्त्रालय, योजना आयोग लगायतका निकायहरूको सामूहिक प्रयासबाट समृद्धिको दिशामा अघि बढ्न आग्रह गर्नुभयो।